ल गुड मर्निङ। अब चाहिँ हामी चाहिँ बिहामा जानु लागेको। हामी मेम्बरै छ, प्रेसिडेन्ट अनि हाम्रो हेमराज सर हुनुहुन्छ। अब हामी यहाँबाट भ्लग स्टार्ट गर्नेछ, तर बिहा कस्तो के हुन्छ तपाईँहरूलाई अपडेट देखाउनेछ है, हेर्दै गर्नु होला सबैलाई। Welcome मेरो युट्युब च्यानलमा। उहाँ चाहिँ रिम्बिकको बडा हुनुहुन्छ। बडा, पहिला भन्दा चाहिँ रिम्बिकमा चाहिँ अहिलेको वातावरण कस्तो भएको छ, कति प्रोग्रेस छ रिम्बिक पहिलाभन्दा चाहिँ?
पहिलाभन्दा त प्रोग्रेस त भएको हो, तर अब यो कतिवटा बाटोघाटो कतिवटा कुरोले असुविधा भइरहेछ।
अच्छा अच्छा।
यो रेनी सिजन चाहिँ अब अलिकति बढेर आयो। अब रेनी सिजन नभएको भए त राम्रो थियो।
अच्छा अच्छा।
अब यो खास गरी हाम्रो नेपालीमा चाहिँ बर्खा र हिउँदो भन्छ, हिउँदो लागेर पो बर्खा फेरि सुरु भयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो जनजीवन जनताहरूलाई चाहिँ असुविधा भइरहेछ हौ।
बाटो चाहिँ?
बाटो निकै धेरै जग्गामा ड्यामेज भएको छ र आउने जाने हाम्रो जनताहरूलाई बडा असुविधै भइरहेछ।
अच्छा अच्छा। यसपालिको भनेपछि दसैँ चाहिँ?
अब दसैँ चाहिँ त्यति असल खुसी साथको हुँदैन जस्तो छ हौ।
बितेको दिनहरूमा चाहिँ जस्तो चाहिँ हुँदैन जस्तो छ नि बडा।
बितेको दिन जस्तो चाहिँ हुँदैन नै, किनभने अब आउनु जाने परपाहुना आफ्नो घर परिवारहरूलाई असुविधा भयो नि त आउनु जानु।
हजुर हजुर हजुर।
र बाटोले गर्दाखेरि असुविधा भएकोले गर्दाखेरि चाहिँ अब आउनु जानु चाहिँ बहुत असुविधा भइगयो।
हुन्छ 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 बडा। ल आज चाहिँ हामी चाहिँ बिहामा यस्तो पाप भएर जाँदैछ, सबै मिङमा छ अनि हाम्रो सर यतानिर हाम्रो ड्राइभ
अन्त
के त भ्लगमा पनि हेरिदिनु, हाई त गरिदियो। यस्तो बिजोगले जाँदैछ।
तपाईँ गाडी
यताबाट प्रेसिडेन्टजी चाहिँ ड्राइभ गर्नुहुँदैछ मजाले हो। यतानिर हुनुहुन्छ हाम्रो प्रभुदा हुनुहुन्छ, यता दादा हुनुहुन्छ दुईजना।
बिहामाथि बस्ने त साडी लाएर बस्छ भनेको सुनेको थिएँ। साडी लाएर बस्छ भनेको सुनेको थिएँ।
तपाईँ त्यस्तो कुरा त पुरा अफवाह हो त्यो।
ए बिहा घरमा आइपुग्यो। बिहा घर आइपुग्यो भन्दाखेरि पनि बिहा घरतिर चाहिँ जाने हो। कन्याहरू
भ्लग पनि बनाउँदै गर्नुपर्छ ल।
अँ ऊ साथी र मेरो अब बिहामा चाहिँ अब अनिसा
ल फाइनली हामी चाहिँ राजाभिर आइपुग्यौँ है। यहाँ यता हाम्रो भाइ युवराज भाइ पऱ्यो, साथी युवराज, अरू हाम्रो एसोसिएसनको बुढोहरू यता छ, प्रेसिडेन्टहरू पछाडि है।
अरू सबै छ हो।
उता चाहिँ बिहामा भिड बेसी हुन्छ भनेर हामीले चाहिँ गाडी यहीँनिर सन्दीपहरूको घरको अगाडि नै छोडिरहेको छौँ। अब हामी बिहा घरमा जान्छौँ। सकेसम्म तपाईँहरूलाई अलिअलि म बिहा घरको दृश्यहरू पनि तपाईँलाई हेर्दै
अब बिहा खानु चाहिँ लागेको। अब म बाल चाहिँ निकै लामो लामो भएको छ हो, क्याप लगाएर घुमिरहेको छ। अन्त अब हल्का बिहा स्या खाएर चाहिँ फर्किने हो। हाम्रो यो मिङमा साथी पनि छ, मजाले बिहा स्या खाएर है।
हेलो। अब हामी चाहिँ बिहामा जाँदैछौँ राजाभिर है।
अँ
जन्ती चाहिँ आएको छैन अरे, अब हामी जन्ती भन्दा पहिला गएर हामी चाहिँ हल्का ह्याक्स लिएर चाहिँ निस्किनु पर्ला होइन।
अँ अब खै खदा सदा त लिएको छ, अब त्यो अनिसालाई मात्रै लगाइदिनु पऱ्यो।
अब पहिरोहरू गइरहेछ, बाटो साटो जतासुकै अवरोध छ, त्यसले गर्दा धेरै समस्या छ।
अनिसा चाहिँ मेरो साथी हो अनिसा चाहिँ, मसँग चाहिँ मेरो क्लासमेट हो। हामी चाइल्डहुडदेखि सँगै पढेको, त्यसले गर्दाखेरि चाहिँ बिहा चाहिँ आएँ, तर जन्ती चाहिँ पछाडि रहेको छ अरे, बाटो ब्लकले गर्दाखेरि ढिलो होला। आजको बिहाको कस्तो दृश्यहरू छ फर्दर हेर्दै गर्नु होला। स्कुटी लिएर चाहिँ आएन सर, प्रेसिडेन्टको गाडीमा है।
घरमै बन्दुक पड्काउनु
वेदर पनि खराब छ होइन।
काम गर्न गर्ने के गर्नु, बरु अलिक
सबै हाम्रो चाहिँ एक्सहरू मात्रै छ यहाँ चाहिँ। उहाँ लाइफ अफ रिटायरमेन्ट पनि उहाँ पनि रिसेन्टली आएको, हामी दुईजना सँगसँगै आएको। अनि हाम्रो प्रेसिडेन्ट सर, प्रेसिडेन्ट सर अलिकति आउनुहोस् न यता मेरो ब्लगमा, के भन्न चाहनुहुन्छ दृश्यहरू?
हजुर भन्नुहोस्। अब दृश्य यो पानीले गर्दाखेरि धेरै बाटोहरू जग्गा जग्गा भत्केको कारणले गर्दाखेरि आज राजाभिरमा चाहिँ बिहा थियो होइन, तर बाटो भत्केकोले गर्दाखेरि गाडी चाहिँ टाढै राखेर हिँडेर जाँदैछौँ।
अँ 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 जन्तीको पनि आउनु चाहिँ अहिलेसम्म आइपुगेको छैन।
जन्ती आउने प्लान थियो, तर अहिलेसम्म जन्ती पनि बाटो भत्केकोले गर्दाखेरि आइपुगेको छैन। सायद आइपुग्छ पुग्दैन त्यो केही थाहा छैन अहिलेसम्म है। र बिहा खाने चाहिँ सबै बिहा खाएर फर्किँदैछ।
अँ अब खदा चाहिँ बोकिरहेको छु, कसलाई लाउनु लाउनु हो, तर भए पनि हेरौँ अब के हुन्छ। तर साथीलाई दिँदा हुन्छ होला होइन। यतानिर हाम्रो मेरो साथीको बाबा हो। अब हामी एक्स ग्रुपले भएर त म त सरै भन्छु होइन। बिचरा सन्दीपलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ? राम्रो साथले बस्नु भन्नुहुन्छ के भन्नुहुन्छ सर?
हाम्रो सन्दीप ए राम्रोसँगले भगवान्ले रक्षा गरोस्, सेभ गर्नु, जस्तो अर्डर पाउँछ उहाँको त्यस्तै प्रकारले अर्डरलाई पालन गर्नु।
अँ सेफ बस्नु। अँ अँ बिस्तारै एकछिन। अँ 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 देखेछ होला, देखेछ साथी, पापाले तँलाई साथी सन्देश पठाउँदैछ भ्लगको।
भगवान्ले रक्षा गर्छ। हामी पनि राजाभिर बिहामा आएको। ल बुहारीलाई पनि भन्नु, हाम्रोबाट आशीर्वाद छ,
नडराइ बस्छु।
लु बढीले ल,
भगवान्ले रक्षा गरोस्।
Thank you, thank you Hem sir. ल हेम सरले पनि आफ्नो सन्दीपलाई छोरालाई मेसेज दिइसकेको छ। र अब चाहिँ हामी चाहिँ बिहा घर चाहिँ पुग्न लागेको। यहीँनिर पर्छ बिहा घर चाहिँ।
चार्ली कम्पनीको, साइला कम्पनीको विश्वास सागर भाइको पापा नामलाको। हाम्रो कम्पनीमा फर्स्ट टाइम अग्निवीर आएको चाहिँ यता दाजुको छोरा मेरो कम्पनीमा फर्स्ट टाइम।
नामलाको म तर
ऊ र निमा भन्ने सिरे खोलाको थियो दुईजना।
हाम्रो चाहिँ दिदी बिहा गरेको नि त, दिदी बिहा गरेको होइन।
ए हो,
अब दिदीको दिदी अब गाउँमा के भन्नु हो, दादाको दादै।
दाजु अलिक तल निकाल्छु ल, भाइले पनि हेर्छ हेर्छ नि।
लु विश्वसागरले हेर्छ भने चाहिँ पापा चाहिँ यहाँ बसिरहेछ है।
ए विश्वसागरको पापालाई पनि मैले भेट्दै आएको छु है। पापा निकाल्दैछ विश्वसागरको भ्लगमा आएको चाहिँ। चार्ली कम्पनीको केटाहरू विश्वसागरको पापा चाहिँ उहीँ हुनुहुन्छ। 3 महिना जस्तो सँगै बसेको के म रिटायर आएँ अहिले।
लु मिङमा मिङमा अलिकति मिङमा। ल अब चाहिँ हामी चाहिँ बिहा घर आइपुग्यो भनौँ न है। यहीँ पर हो, तर हामीलाई चाहिँ नचोरी जाउँ न त, छिटो जाउँ।
ए ल हुन्छ दाजु, ल
ठुलो हुन्छ। ल जाउँ त।
तिमीलाई त भ्लग बनाउनु मात्रै आएको छ भनेको।
ल दादा आउँछु, ल आउँछु। सन्दीपलाई पनि भेट्यो यहाँनिर है। फोन डाइनिङ हलमा आइपुग्यो हामी चाहिँ।
यहाँ बसौँ।
हामी यति नै ग्रुप होला हाम्रो।
एकै ग्रुप बसौँ।
यस्तो पकवानहरू छ यहाँ, यस्तो यस्तो चाहिँ डाइनिङ हलभित्र बसेको छ है। सबै यहाँनिर हाम्रो ग्रुप बसिरहेको छ।
गाडीमा थिएन हामी।
ट्रेडिसनल डिस है।
ट्रेडिसनल डिस हो वाचिपा। वाचिपा is most famous है। राईको बिहामा चाहिँ हुन्छ नि त यो वाचिपा रहेछ। त लोकल नै होला नि अब। हेर्दैछ मेरो साथीले कस्तो लाग्यो, दामी रहेछ।
दामी रहेछ।
ल हाम्रो चाहिँ अब साथीहरू मेरो चाहिँ हाम्रो चाहिँ यहाँ खानासाना खाँदैछ हाम्रो चाहिँ है।
सुरु गर्छ है बिहामा।
बिहामा सुरु गर। यता नखिच्नु रे, के हुन्छ हौ यतिको टाढो भन्नु।
खाऊ खाऊ खाऊ।
खाना खानु हुँदैछ हाम्रो। यता हाम्रो हेमराज सरले नमारी हुँदैन बिचरा खाएर, बिचरा एउटा मिठाई मात्रै खायो। अन्त हाम्रो दादाहरू चाहिँ पर खानु हुँदैछ।
Good morning sir, I'm looking very smart today. सिङ्गो दाई यता भ्लगमा लेख्छु। त्यो चाहिँ यस्तो छ हेर्नुहोस् वातावरण दार्जिलिङको, वेस्ट बेङ्गलको है। पानी चाहिँ परेको परेको छ। हामी चाहिँ बिहा सिया खाएर पनि निस्किसक्यो।
यस्तो भत्किन्छ होइन, पहिरोहरू गएर।
हेर्नुहोस् अब यहाँको गतिविधिहरू हेर्नुहोस्, बाहिरको गतिविधि यस्तो चलिरहेछ। बिचरा ताण्डव मचाइरहेको छ। माथिल्लोपट्टि गोठ हो कि घर हो, डर भइसकेछ क्या, ताण्डव मचाइरहेको छ यस्तो यस्तो। ए ल, म ल्या जुत्ता पो छ त हौ। ल ल ल, ओके, चल चल, म खोल्छु नि। खदा कसलाई हालिदिनु हालिदिनु भयो। ए बेहुली चाहिँ यहाँ बसेर रहेछ। ल मैले भ्लगमा लिएँ है, कति बेला होला होला होइन? अँ एकदमै ठिकठाकै छु। खाजा साजा किन खदा हालिदिउँ अनिसालाई? मलाई भ्लग ल्याउनु न, भ्लगमा। ल्या अन्त सिङ्गल
यहाँ चाहिँ हाम्रो दाको भ्लग गइरहेको छ है। यहाँ भ्लगमा चाहिँ खदा अर्पणको कार्यक्रम अलिकति हल्का चलिरहेको छ भन्दै।
सेतो यो चल्छ है तिमीलाई। यो चाहिँ होइन, म साथीहरू पर्खिरहेको छ मिङमा हामी कि, तिनीहरू चाहिँ आउनु सकेन, माथि नै छ हो। म चाहिँ स्पेसल अब बिचरा सँगै चाहियो साथी। ल कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ है। भयो नि। ल कङ्ग्रेचुलेसन। अब यहाँ बसिरहेको रहेछ माथि त खोज्दा खोज्दाखेरि यो चाहिँ राखिदिनुहोस् है। अँ
पानीले के उयो भएर आउँदैछ आउनु।
ल ल ल ल, राम्रो साथले जानु होला। आज जाँदैन होला, आज फर्किन्छ भोलि। ए ल ल, खायौँ पिउँ मजाको थियो, मजा आयो। ल होइन गाडी पर्खिरहेको छ, त्यो हाम्रो त्यो प्रेसिडेन्ट सरहरू हुन्छ नि, तिनीहरूलाई एकछिन रोकेर आएको म स्पेसल तिमीलाई नै भेट्नु क्या।
एकछिन बस्नु न अन्त, आइहाल्छ अब, आउनु आँट्यो कि।
ल ल ल ल, वान सेकेन्ड है, कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ। ल भ्लगमा हालिदिन्छु ल सबै। ल
आजकलको त है।
यस्तो बिहाको च्यापच्याप चाहिँ बिहा चाहिँ खाइदिएको हामीले चाहिँ, साथीको बिहा चाहिँ एकदमै बबालै भयो आज चाहिँ। च्यापच्याप लास्ट बिहा खाएर चाहिँ हामी चाहिँ फर्केको फाइनल्ली। र चाहिँ रिम्बिक होइन, भूतपूर्वक अफिस यही हो अफिस। हामी चाहिँ बिहा सिया खाएर बसिरहेछौँ एकछिन अफिसमा। कोही कोही बेला त यसो भिजिट गर्नुपर्छ अफिस पनि होइन। यही हो हाम्रो अफिस चाहिँ। लु ल, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई है, प्रतिक्रिया दिनु होला। मेरो अनिसा फ्रेन्डको सादीमा चाहिँ हामीले चाहिँ सबै त्यति नै मैले भ्लग हालेको छु र तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, राम्रो कमेन्ट लेखिदिनु होला। अनि सब्सक्राइब जसले पनि गरेको छैन गरिदिनु होला। जसले गरेर बस्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै म भिडियो लगाइबस्नेछु कोही कोही बेला है। साथ सपोर्ट दिनु होला, माया दिनु होला है, राम्रो राम्रो कमेन्ट गर्नु होला। तर विशेष चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो दार्जिलिङको पाहाडमा चाहिँ अहिले धेरै ताण्डव मचिरहेको छ। श्रमिकको, हाम्रो गार्डनमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई दिएको बोनसको दिएको छैन, त्यसमा पनि धेरै हामी दुःख छौँ। र पाहाडमा चाहिँ अहिले ज्यादा बारिस भइरहेछ, पानीले गर्दाखेरि यसपालि सायद दसैँ पनि रमाइलो हुँदैन होला होइन, सायद त्यस्तै लाग्दैछ है। यस्तो त कहिले पनि भएको देखेको थिइनँ मैले है, जन्मेको यत्रो साल भइसक्यो तर यस्तो देखेको थिइनँ नि त। यसपालि चाहिँ एकदमै डिफ्रेन्ट वेदर छ। तपाईँहरू पनि सेफली बस्नु होला घरमा सबैजना है, राम्रो साथले घरमै रहनु होला। यताउता हिँड्दाखेरि दिन समय हेरेर हिँड्नु होला है। एकदमै स्लाइड हुँदैछ ज्यादा, कोही बेला रोड टुटेर जाँदैछ है, कोही बेला बाढीको खोला नालाहरू बढेर धेरै त्यस्तो सिचुएसन आएको छ र सबैजना टेक केयरले बस्नु होला। ल, फेरि नेक्स्ट भ्लग फेरि पनि लिएर आउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, आजको भ्लग कस्तो लाग्छ, के लाग्छ, मुनि कमेन्ट गरिदिनु होला है। राम्रो साथ सपोर्ट चाहिँ दिनु होला भन्दै मेरो भ्लगलाई चाहिँ म यहीँ स्टप गर्न चाहन्छु। हवस् त, शुभरात्रि सबैलाई, गुड नाइट।